नमस्ते, म आज मेरो यो छोराको एलकेजीको किताब लिएर आएछु। यो किताब कस्तो छ भनेर है त हेरौँ एकचोटि। अब यो एलकेजीको किताबमा चाहिँ हामी हैन यी सबै चिज, अब यो के हो, सोसल स्टडिज हैन, सामाजिक शिक्षा रहेछ। यो सामाजिक शिक्षा चाहिँ अब myself, who are you, I am a girl, I am a boy यस्तो रहेछ। अब यो हामी यो अङ्ग्रेजीमा छ कि सामाजिक शिक्षा हैन, समाजको शिक्षा चाहिँ अनि अब सुरुमा सिक्दाखेरि त समाजमा को छ, केटा छ, केटी छ, बा छ, आमा छ भन्ने चाहिँ। अनि अब हैन यसको इमोसन्स, फिलिङ्स हेरौँ है। अब यो हैन अनुभव के भन्छ इमोसन्सलाई, आफ्नो भावना हैन, अब आयो हैन, ह्याप्पी, एङ्ग्री, नर्भस। अब यस्तै नि शब्द चाहिँ बच्चाले कसरी सिक्न सक्छ हैन यति सानोमा, भनेको नेपालीमा भए त बुझ्थ्यो। भनेपछि अब यस्तो यो सबै यो चाहिँ सामाजिक शिक्षा अरे। अब अर्को हेरौँ है त, यो के छ, यो चाहिँ म्याथमेटिक्स, कति लामो शब्द हेरौँ त। मैले पनि अङ्ग्रेजीमा पढेको बोर्डिङ स्कुल हैन। अब यो म्याथमेटिक्स रे हैन, गणित भन्यो भने ल हेर्नुहोस्, 1 2 3 4 5, यो कसको भाषा पढिरहेछौँ हामीले जस्तो लाग्छ मलाई त आजभोलि। न यो हाम्रो भाषामा हाम्रो त 1 2 3 4 कति सजिलो, धन्न यहाँ रहेछ 1 2 3 4 चाहिँ रहेछ, धन्न यो दिए रहेछ है। ल हेर्नुहोस्, अब गोलो रे, सर्कल, ओभल, ट्रायङ्गल हैन। अनि नेपाली भाषामा पढ्यो भने बुझ्ने हुन्थ्यो नेपाली भाषा चाहिँ हैन। Which one is a heart हैन, मुटु यस्तो। अब अर्को हेरौँ है त। यिनी बोर्डिङ अरूको भाषा चोरेर पढिरहेछौँ हामीले, अङ्ग्रेजी इङ्ग्लिस रहेछ। इङ्ग्लिस एउटा किताब हुनसक्छ, इङ्ग्लिस सिक्नु पर्यो हैन, बाहिर विश्वसँग पनि जोडिनु पर्यो, कनेक्ट हुनु पर्यो भने हैन। टर्टोइस लेटर भनेर रहेछ नि, यो के हुन् हैन। एउटा किताब भए पुग्ने ठाउँमा अब म्याथमेटिक्स रे, सोसल रे, साइन्स रे, यो के हो साइन्स हैन, विज्ञान भनेर पढ्यो भने अनि कति बुझ्थ्यो। अब बडी पार्ट्स रे, अब के हो यो बडी पार्ट्स भन्ने हैन, घाँटी हैन, हातकेला, घुँडा भनेर, पेट, छाती, औँला भनेर पढे कति सजिलो हुन्थ्यो। मेरो छोरा आएछ यहाँ, तिम्रो ए बाबु हैन, यस्तो बाबु नचल न, हेर त किन चलेको, चल्ने होइन नि बाबु। ल हेर्नुहोस्, यो फोरहेड रे, हेयर रे हैन, तित रे, के हो के हो। यही चाहिँ नि नेपालीमा अनि हामीले पढ्ने भयो भने कति सजिलै पढिन्थ्यो होला, मतलब बच्चाहरूले चाहिँ पढ्ने भयो भने बल्ल नेपाली आयो भनेको। यो चाहिँ नि अब हामी कहाँ जानलाई पढिरहेछौँ अरूको भाषा, यसरी आफ्नो भाषा चाहिँ आफ्नो घर बनाइरहेको छैनौँ कि अरूको घर बनाइदिइरहेछौँ हैन। धन्न यो चाहिँ नेपाली रहेछ, नेपाली पनि धन्न अब के क के एच ख भनेर अनि पढ्ने बेला आउँछ होला, अथवा नेपाली नै हट्ने हुन्छ होला हैन। अनि हाम्रो गर्व गर्छौँ कि यो स्वतन्त्र रे के रे कस्तो रे हैन। यस्तो किताब कापीमा पनि अब हैन के छ, यो टाइगर छ हैन, यसलाई चाहिँ बङ्गाल के हो जङ्गलमा बस्ने जनावर भनेर पढाए हुन्थ्यो नि, बाघ, सिंह हैन, हात्ती यस्तो। भनेपछि ल हेर्नुहोस्, त्यही बडी पार्ट्स भनेर हैन, अनि आँखा, कान भनेर भनेपछि यी सबै यस्तो। यो यसले हामीलाई कता लगाइरहेछ, हामीले हाम्रो घर बनाइरहेको छैनौँ कि हाम्रो अरूको घर। भविष्य चाहिँ के छ, भविष्य सानोमै यो बोर्डिङ चाहिँ नि हामीले पनि बोर्डिङ पढ्यो, तर अब सोच्ने बिच समय आएछ। एउटा किताब राखेर, इङ्ग्लिस किताब राखेर अनि अरू सबै चाहिँ नेपालीमा पढ्ने पढाउने बोर्डिङ भयो भने, अथवा अहिले त स्कुलले पनि अब अङ्ग्रेजी सिकाउनु पऱ्यो, अमेरिका पठाउनु पऱ्यो, अस्ट्रेलिया पठाउनु पऱ्यो भनेर त कि होइन, सबै नर्सरी, एलकेजी क्लासहरूबाट चाहिँ अङ्ग्रेजी माध्यम धेरै समय भइसकेछ, कतै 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 सुरुवात हुँदैछ। यसको विचार, यसको बारेमा सोच्नु पर्ने चाहिँ समय आएछ है त। ल, त्यसैले मैले भिडियो बनाएको। के छ प्रतिक्रिया दिनुहोला।